दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो ललितपुरको दृश्य हो। यहाँ प्रधानमन्त्री निवास यो बालकोट पुरै डुबानमा परेको छ। यहाँ चाहिँ मान्छेहरू घरभित्र पानी छिरेर चाहिँ यसरी हिँडेर यो जानुपर्ने अवस्था छ। तपाईँले देखिराख्नु भएको छ, उताबाट सामान लिएर आउँदै हुनुहुन्छ है। यो खोलाको बहाव झन् बढ्दै आइराखेको छ। मान्छेहरू त्यति नै चिच्याइरहेका छन्। घर त्यत्तिकै डुबानमा परेको छ, पुरै डुबाएको छ। गाई बस्तुको पनि बिचल्ली भएको छ। यो नेपालमा काठमाडौँ जस्तो ठाउँमा त पुरै काठमाडौँ डुबानमा परेको छ भने तराईको अवस्था कस्तो होला? तपाईँ हामीले यतिखेर तराईवासीहरूलाई पनि एकदमै धेरै मिस पनि गरिराखेका छौँ। ऊ त्यहाँ तपाईँले सामान लिएर आइराख्नु भएको देखिराख्नु भएको छ है। दाइ यहाँ झन्डै लडेको यस्तो छ अवस्था। दर्शकवृन्द, देख्न सक्नुहुनेछ तपाईँले, यो ललितपुरको अवस्था हो। हामी ललितपुर भक्तपुर एरियामा निरन्तर रूपमा रिपोर्टिङ गरिराखेका छौँ। विशेष त प्रधानमन्त्रीको निवास अगाडितिर आसपासमा रहेको छ र उद्धार कार्यमा जुट्नु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यस्तो छ अवस्था, तपाईँले देख्न सक्नुहुनेछ, पुरै डुबानमा परेको छ काठमाडौँ, पुरै डुबानमा, काठमाडौँ भक्तपुर ललितपुर डुबानमा परेको छ। जनधनको क्षति भइराखेको छ। बाटो नै छैन यहाँ, गाह्रो छ है। विनयजङ बसन्त विनय दाई तपाईँले देखिराख्नु भएको छ, हामी सँगसँगै छौँ यहाँ निरन्तर। यो खोलाको बहाव अझ निरन्तर बढ्दै पनि आइराखेको छ।
आउन ठुलो गइरहेको
यही पनि खोला थियो, पुरै बढिरहेछ नि दाइ।
थियो ऊ त्यो घरको निलो घरको तलसम्म
यो पटक पुरै क्षति भएको हो।
चाहिँ असाध्यै असाध्यै धेरै नै क्षति भएको हो। त्यो 38 सालमा यसरी ठुलो बाढी आएको थियो यो खोलामा, र 38 साल पछाडिको सबभन्दा ठुलो बाढी नै यही हो। खोलाले अब आफ्नो बाटो खोजे जस्तो लाग्छ क्या खोलाले, होइन?
बाटो भने मतलब
खोलाको आफ्नो बाटो हुन्छ नि, पहिला खोला ऊ यो भित्ताबाट थियो, यो भित्ता भित्ता त्यो सेतो घर देखेको भित्ता भित्ताबाट खोला थियो, त्यहाँदेखि उता पारीसम्म यो खोलाको बाटो।
खोला मिचेको कारणले पनि हो।
खोला मिचेको कारणले अब जग्गा किन्नेहरूले पनि बिचरा अब खोला सस्तो पायो भनेर किन्छन्, जग्गा बेचाउने मान्छेहरूले पनि यो चाहिँ नि हजुर कुल्लो मात्रै हो खोला, ठुलो खोलालाई यो खोलालाई कुल्लो भनेर पनि बेचायो क्या। यो खोलालाई गोदावरी खोला, जो गोदावरीको मुहानदेखि हनुमन्दिरको दोभानसम्म बग्ने खोला, ठुलो खोला, यो खोलालाई पनि यो खोला हजुर कुल्लो मात्रै हो आउँदैन भनेर पनि बिचरा सोझा मान्छेहरूले जग्गा किनाए। त्यसै गरी देश अधिराज्यभरि नै यस्तो कुरा चाहिँ छ। त्यही भएर राज्य सरकारले 20 मिटर खोलाको छेउछाउको 20 मिटर चाहिँ नि एउटा मापदण्ड राखौँ भनेर भनिरहेको, त्यो कुरालाई पनि मान्छेले ध्यान दिनुपर्छ। खोलाले आफ्नो ठाउँ खोज्यो होइन। अब हेर्नुहोस् त ती पारिपट्टि केपी ओलीको घर, प्रधानमन्त्री हिँड्ने बाटो यो
यो जस्तै यो बालकोटमा चाहिँ यो मान्छेहरू पनि चिच्याइराखेको थियो, मान्छेको पनि क्षति भयो, मान्छे बगाएको हो।
बगायो नि अघि मान्छे बगायो, बिच साना साना भाइ बहिनीहरू के अरे बगायो।
उद्धार कार्यमा कसरी खटिराखेको छ त? अब यतिखेर प्रधानमन्त्री त अमेरिका भ्रमणमा हुनुहुन्छ होइन, अब उहाँले उद्धारको लागि भनी पनि राख्नु भयो होला, तर
कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन, कोही पनि छैन। होइन, उद्धारको लागि भने पनि नखुमा भर्खर बिहान पनि अब मेरो आफ्नो मामा घर नखु हो मेरो, त्यहाँ पनि फोन भइरह्यो। एक ठाउँमा चारजना बिचरा व्यक्ति, एकजना छेउछाउको व्यक्तिहरूले उद्धार गरेछन्।
नकुमा पनि व्यक्तिले नै उद्धार गरेको रहेछ। धन्न
चारजना मान्छेहरू बिहान 4 4:30 बजीदेखि घरको छतमा बसेर गुहार मागिरहेका ती व्यक्तिहरूलाई बिचमा त्यो गुहार मागिरहेको मान्छे कोही जान सकेन, कोही गएन।
खोलाको बिचमा घर बगायो, त्यो घरमाथि बसेर गुहार मागिरहेको।
अब यो बेलामा चाहिँ नेपाल अधिराज्यभरि नै यो भयावहको अवस्था हो। तर उनीहरूलाई चाहिँ पछि बगाएर लगेछ। एकजनाको मृत्यु भयो भन्ने खबर आएछ, तिनजनालाई चाहिँ त्यहाँकै स्थानीय एकजना दाईहरूको चाहिँ परिवारले बचाएर राखे भन्ने कुरा आएछ होइन। अब हाम्रो यहीँ माथि लामाटारमा हाम्रो हिरा बहादुर दाईले, हाम्रो जयकृष्ण बोगटीले बिहान फोन गरिरहनु भएको थियो, वडा नम्बर 9 पर्छ त्यो, त्यहाँ
त्यतातिर पनि डुबानमा परेको छ
पहिरोको कारणले चारजना मान्छेको मृत्यु भयो भन्ने अपुष्ट समाचार आयो बिहानै 7 बजीतिर।
बिहानै।
रातभरिको पहिरोले चारजना मान्छे चाहिँ नि अब घरले पुरिएको अवस्था छ, त्यो मान्छे भेटिएको छैन, हामी खोज्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि यो हाम्रो महालक्ष्मी नगरपालिका भक्तपुर त पुरै डुबानमा छ।
ललितपुर भक्तपुर पुरै डुबानमा परेको छ यो पटक।
हाम्रो चाहिँ यो महालक्ष्मी बाटो बन्द असाध्यै बन्द छ।
भक्तपुर त पुरै बाटो नै बन्द छ, हाइवेको त्यस्तो बाटो पनि बन्द छ।
यो
कौशल टारबाट छिर्न सक्ने अवस्था छैन। हामी बल्ल तल्ल तपाईँ हामी पनि वारी र पारी भेट्न नसक्ने अवस्थामा थियो, बल्ल बल्ल भेट भयो।
वारी र पारी बल्ल बल्ल भेट भयो, खोला वारी र खोला पारी।
यो यस्तो छ, यो दुःखद घडीमा छौँ हामी।
जुन ठाउँमा तपाईँ उभिएर बसिरहनु भएको थियो, जुन ठाउँमा हामी थियौँ नि, त्यो भनौँ अघि न, त्यो चाहिँ नि सम्माननीय पटक पटक प्रधानमन्त्री बन्नुभएका सम्माननीय प्रधानमन्त्री हिँड्ने बाटो क्या, दैनिक हिँड्ने होइन, दैनिक हिँड्ने बाटो त त्यस्तो छ अवस्था भनेदेखि अब आज बन्द छ, हिजोदेखि बन्द थियो, भोलि बन्द हुन्छ।
दैनिक हिँड्ने बाटो आज बन्द छ।
अब त्यहाँ घरभित्र पानी पसिएको छ, मान्छेहरू बगाएका छन् घरभित्रका। अघि नै यही खोलाले पनि तपाईँको कुखुराहरू बगाएर लिएर आयो, माछाहरू बगाएर लिएर आयो, मान्छेको डिप फ्रिजहरू बगाएर लिएर आयो, सोफाहरू बगाएर ल्यायो, कहाँबाट बगाएर ल्यायो, ग्यासका सिलिन्डरहरू बगाएर ल्यायो।
ग्यासका सिलिन्डरहरू, ग्यासका ठुलो नै बगाएको हो नि त।
अनि यो अघि नै यहीँ नै त्यो चाहिँ भनौँ अवस्था देखियो। त्यो घरमा भित्र हेर्नुहोस्, त्यो उताबाट पनि खोला बगाएको छ, यताबाट पनि खोला बगाएको छ, बिचमा घरहरू छन्, त्यो उता भित्रबाट पनि खोला बगाएको छ। भनेपछि यो बत्तीको पोल ढल्या छ।
यो बत्तीको पोलहरू पनि ढलिराखेको छ होइन।
यो अवस्था अब चाहिँ नि भनौँ न बत्तीको पोल ढल्या छ, तारहरू ढल्या छ, बत्ती छैन। अब कति दिनसम्म बत्ती नआउने हो? यो एउटा महालक्ष्मी नगरपालिका वडा नम्बर 7 बालकोट, ठ्याक्कै बालकोट जोड्ने सिमानाको गोदावरी खोलाको दृश्य हो यो, होइन?
एकदम यो काठमाडौँ, भक्तपुर, ललितपुरको भयावह अवस्था रहेको छ यति बेला। अविरल वर्षाका कारण जनधनको क्षति पूर्ण रूपमा भइराखेको छ र सरकारी निकायले उद्धारको कार्यमा चाँडोभन्दा चाँडो व्यक्तिहरूलाई पठाइदिन हुनको लागि पनि अनुरोध गर्दछौँ। रिपोर्टिङ गर्न सक्ने अवस्था, मान्छे जान सक्ने अवस्था पनि छैन। त्यही भएको कारणले पनि सरकारले के गरेर चाहिँ त्यहाँ उद्धार कार्य खटाउन सकिन्छ त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र भक्तपुर यो बालकोट, यो प्रधानमन्त्रीको निवास बालकोट, यो कौशलटारबाट त बाटो नै छैन, छिर्ने बाटो नै छैन। यो बल्ल बल्ल बाटो हामी कताबाट कताबाट खोज्दै पनि हामी यहाँसम्म आइपुगेका छौँ र देशैभरि के भइराखेको छ, कस्तो अवस्थामा छ नेपाली नागरिकहरू भनेर हामी निरन्तर रूपमा रिपोर्टिङ गरेर चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउने प्रयास पनि हामीले चाहिँ गरिराखेका छौँ यति बेला चाहिँ। र कसैलाई पनि के नहोस्, भगवान्ले सबैको रक्षा गरून्, हामी यही पनि भन्न चाहन्छौँ। सबैजना आफ्नो सतर्कता अपनाउनु होला। तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने पनि अनावश्यक रूपमा ननिस्किनु होला। बाटो खराब छ, खोला निरन्तर रूपमा खोलाको बहाव बढिरहेको छ, पुलहरू पुरै हुन्छ नि त्यो खोलाले नै बगाउने अवस्थामा पनि पुगेको छ। त्यही भएर चाहिँ जहाँ पाए त्यही तपाईँहरू ननिस्किनु होला, आफ्नो सुरक्षा चाहिँ आफै पनि गर्नु होला भनेर पनि हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ यो बेलामा चाहिँ।
र मैले तपाईँलाई पनि एकदम धन्यवाद भने, एउटा राष्ट्रको चौथो अङ्ग भनेर भनिन्छ पत्रकारहरूलाई, र सचेतनाको लागि तपाईँले कता कता दौडेर बिहानदेखि कतिजनालाई उद्धारै गर्नुभयो, कतिजनालाई घरबाट भनौँ न बाहिर आउन नसकेका, घरभित्रबाट चाहिँ नि सेफ ठाउँमा जान नसकेकाहरूलाई पनि तपाईँले भनौँ न एउटा सजग गर्दै उद्धार गर्दै हिँड्नुभयो।
तपाईँले पनि गरिराख्नु भएको छ, तर क्यामेरा खिच्न सक्ने अवस्थामा चाहिँ हामी थिएनौँ है।
म त बिहान 4 बजे होइन, बिहान 4 बजेदेखि
त्यही भएर यो सेवा भन्ने कुरा अफ the camera पनि गर्न सकिन्छ, क्यामेरामा आउनुपर्छ भन्ने छैन। यो क्यामेरा पानीले भिजिरहेको थियो, क्यामेरा भिज्यो भने क्यामेरा नै सिद्धिन्छ होइन। त्यही भएको कारणले चाहिँ हामी निरन्तर रूपमा चाहिँ खटिराखेका छौँ हामीले सक्दो आफ्नो ठाउँबाट।
होइन, अहिले अलिक कम भएको हिसाबले पनि हो। अवश्य पनि गर्नुपर्छ र सचेतना गर्ने कुरा हो, मान्छेहरूलाई हौसला दिने कुरा हो। हामीले खोला वारपार गरिदिइसकेपछि अरू पनि यो खोलामा जान सकिँदो रहेछ, तर्न सकिँदो रहेछ, बस्न सकिँदो रहेछ भनेर धेरै व्यक्तिहरू हिँडे अघि न, होइन? भनेपछि घर छोडेर यो बेलामा आफ्नो घरभित्र पानी बगिसकेपछि घरका सामानहरूको वास्ता नगरिकन ज्यान जोगाउनको लागि पनि धेरै मान्छेहरू घर छोडेर अलिकति सेपिलो ठाउँमा गएर, अलिकति पारिलो ठाउँमा गएर बसे, भनौँ न पानी नआउने ठाउँमा गएर। बिहानदेखि नै यो एउटा सानो एउटा नमुना मात्रै हो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को यो दृश्यहरू जसरी देखिरहनु भएको छ, यो सानो दृश्य। यता गोदावरीबाट अघि नै मलाई फोन आयो, गोदावरीको कुण्ड डुबाइसकेको छ, उता सप्तरी कोशी ब्यारेजको भिट गाउँ छ, हामीले पहिला पनि गएको थियौँ, त्यो भिट गाउँबाट पनि त्यहाँ त त्यो गाउँ डुबाइसक्यो अरे, सिद्धिसक्यो अरे, होइन?
अब तराईको त कुरा नगरौँ, पुरै डुबानमा होला। काठमाडौँ जस्तो ठाउँ त डुबानमा परेछ भने तराईको।
भनेपछि अब काठमाडौँ धोबी खोला लगायतका यो हनुमन्ते खोला, गोदावरी खोला अब हामी सहयोगमा जुट्ने हो।
ल तपाईँहरू अब सहयोगमा जुटिनुहुन्छ?
देशभरिका दाइ भाइ दिदीबहिनी जो जो आफ्नो सेफ ठाउँमा हुनुहुन्छ उहाँहरूलाई अझ पनि सुरक्षित रहिदिन अनुरोध गर्दै आफूले सकेको देखेको ठाउँमा चाहिँ नि आफूसँग भएका लत्ता कपडा, आफूसँग भएका न्याना केही कपडाहरू छन् भनेदेखि उनीहरूलाई लगेर दिने, खाद्यान्नहरू छन् भनेदेखि बाँडेर खाने र अझ पनि 1-2 दिनसम्म यसै गरी बाढी आउँछ, पानी आउँछ भनिएको छ। मौसम विभागले पनि त्यही भनिरहेको छ, राज्य सरकारले पनि त्यही भनिरहेको छ र राज्यका सम्बन्धित निकायहरू होइन, जसरी अब आर्मीका हेलिकप्टरहरू छन्, अनि यहाँ उद्धार टोली भनेर खटाइएको प्रहरी जवानहरू अब जुन जुन हुनुहुन्छ उहाँहरू पनि अब चाहिँ नि भनौँ न यसै गरी उद्धारमा खटिदिनु होला।
हुन्छ।
यही हो देशको स्थिति। त्यहाँ आज पनि सोध्नु न, त्यहाँ दाइ भाइहरू छन्,
अब के सोध्नु, यो सबै यस्तै छ अवस्था।
कुरा हुन्छ, कुरा गर्नु।